नमस्कार, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि ब्याजदर सम्बन्धी नयाँ निर्देशन ल्याएको छ नि।
हो, एकीकृत निर्देशन 2080 को ई प्रा निर्देशन नम्बर 15080। यो क, ख र ग वर्गका सबैलाई लागू हुन्छ।
हो, त्यही निर्देशन। आज हामी यसैमा अलिक गहिरिएर कुरा गरौँ। खासमा यसले निक्षेप र कर्जाको ब्याजदर कसरी निर्धारण हुन्छ, कसरी सूचना प्रवाह हुन्छ भन्नेमा के के परिवर्तन ल्याउँदैछ, यो बुझ्न जरुरी छ, हैन? किनकि यसले हामी सबैको ब्याङ्किङ कारोबारमा असर पार्छ।
एकदमै। सर्वसाधारणलाई प्रत्यक्ष छुने विषय हो यो।
अनि मैले सुनेको अब ब्याङ्कहरूले ब्याजदर हरेक महिना फेर्नु पर्दा महिना सुरु हुनु अगाडि नै भन्नुपर्ने रे। अनि त्यो व्यक्तिगत कर्जामा स्थिर ब्याजदर पनि, के हो त्यो?
हो, त्यही व्यवस्थाहरू केलाउँदै जाउँ न त। सुरु निक्षेपबाटै गरौँ है त।
ल हुन्छ। निक्षेपमा के के छ नयाँ?
सबभन्दा पहिलो कुरा, अब ब्याङ्कहरूले निक्षेपको ब्याजदर महिनामा एकचोटि मात्रै फेर्न पाउँछन्।
ए, महिनामा एकपटक मात्रै?
हो। अनि अर्को महिना कुन ब्याजदर लागू हुन्छ भन्ने कुरा त्यो नेपाली महिना सुरु हुनु अगाडि नै वेबसाइटमा राख्नु पर्यो, वार्षिक प्रतिशत दरमै।
ए, भनेपछि अलि अनुमान गर्न सकिने भयो। अनि त्यो बढाउने कुरामा पनि केही सीमा छ भन्थे नि?
छ। अघिल्लो महिना जुन अधिकतम ब्याजदर प्रकाशित थियो नि, त्यसको औसतमा 10 प्रतिशतले मात्रै बढाउन पाइने भयो, केही विशेष खाता बाहेक।
भनेपछि ब्याजदर ह्वात्तै बढाउन पाएनन् ब्याङ्कले?
पाएनन्। अनि अर्को सीमा पनि छ, ब्याजदर अन्तरको। सबभन्दा बढी र सबभन्दा कम ब्याज दिने खाता हुन्छ नि, स्वदेशी मुद्राको कल निक्षेप बाहेक। हो, तिनीहरू बीचको फरक 5 प्रतिशत बिन्दुभन्दा बढी हुन नहुने भयो।
ए, अनि बचत खाताहरू बीच नि?
बचत खाताहरू बीचको अन्तर त झन 2 प्रतिशत बिन्दुभन्दा बढी राख्न नपाइने।
ए है। अनि त्यो संस्थागत मुद्दती निक्षेप र व्यक्तिगतमा केही फरक छ? विदेशबाट पैसा पठाउनेलाई केही विशेष?
छ। संस्थागत मुद्दती निक्षेपमा दिने ब्याज सर्वसाधारणलाई दिने अधिकतम ब्याजभन्दा कम्तीमा 1 प्रतिशत बिन्दुले कम हुनै पर्यो।
ए, त्यो किन होला?
सायद ठूलो संस्थागत पैसाले ब्याजदरमा अनावश्यक चाप नपरोस् भनेर होला। अनि तपाईँले सोध्नुभएको त्यो विप्रेषणको पैसा, रेमिट्यान्सबाट आएको पैसा जम्मा हुने खातामा चाहिँ न्यूनतम 1 प्रतिशत बिन्दु थप ब्याज दिनै पर्ने नियम छ।
ए, यो त राम्रो भयो, प्रोत्साहन मिल्ने भयो।
हो। अनि मुद्दतीको अवधि पनि तोकेको छ। व्यक्तिगतको लागि कम्तीमा 3 महिना, संस्थागतको लागि कम्तीमा 6 महिना। 6 महिना नपुगी संस्थागत मुद्दती भुक्तानी गर्न नपाइने।
निष्क्रिय खाताको ब्याज नि? त्यो त पहिला काट्ने चलन थियो।
तर अब निष्क्रिय खातामा पनि नियमअनुसार ब्याज दिनुपर्ने निर्देशन छ।
ल, निक्षेपको त मोटामोटी बुझियो। अब ऋण लिनेहरूका लागि के परिवर्तन आयो त? कर्जाको ब्याजदर कसरी तोकिन्छ अब?
कर्जातिर अब सबैभन्दा ठूलो परिवर्तन भनेको ब्याजदर अनिवार्य रूपमा आधार दर अर्थात् बेस रेटमा आधारित हुनुपर्छ।
आधार दर?
हो, बेस रेट। यो हरेक ब्याङ्कले आफ्नो लागतको आधारमा हिसाब गर्छ। अनि कर्जा दिँदा त्यो आधार दरमा कति प्रिमियम थपेर ब्याज लिने हो, त्यो प्रस्तावपत्रमै छर्लङ्ग पार्नु पर्यो।
त्यो प्रिमियम चाहिँ पछि बढाउन मिल्छ कि मिल्दैन एकचोटि ऋण लिएपछि?
प्रिमियम बढाउन चाहिँ अर्धवार्षिक रूपमा मात्रै पाइन्छ, तर घटाउन चाहिँ जहिले पनि पाइयो।
ए।
तर एकचोटि प्रिमियम तोकेर ऋण स्वीकृत भइसकेपछि सामान्य अवस्थामा त्यो बढाउन पाइँदैन, कर्जा अन्त्य प्रयोग गरेमा वा धितो बिग्रिएमा बाहेक।
भनेपछि ऋणीलाई अलिकति सुनिश्चितता भयो, ब्याज कति बढ्छ भन्ने डर कम भयो।
केही हदसम्म भयो। अनि अर्को महत्त्वपूर्ण कुरा आयो त्यो स्थिर ब्याजदरको।
हो, त्यो व्यक्तिगत कर्जाको, घर गाडी कर्जा जस्तामा त्यो के अनिवार्य नै हो?
अनिवार्य चाहिँ होइन, तर ब्याङ्कले विकल्प दिनै पर्यो। आवधिक प्रकृतिका सबै कर्जामा अब ब्याङ्कले स्थिर फिक्स्ड र परिवर्तनशील एडजस्टेबल दुईटै दर प्रस्ताव गर्नुपर्छ।
दुवै?
हो, तर एक वर्षभन्दा बढी भुक्तानी अवधि भएको व्यक्तिगत आवधिक कर्जा छ भने, जस्तै घर कर्जा, गाडी कर्जा, त्यसमा चाहिँ कर्जा अवधिभरि ब्याज नबढ्ने गरी स्थिर ब्याजदरको विकल्प अनिवार्य रूपमा दिनैपर्छ।
ए, विकल्प दिनुपर्ने, ग्राहकले रोज्न पाउने भयो।
हो, ग्राहकले चाहेमा परिवर्तनशील रोज्न सक्छन्, तर स्थिरको विकल्प ब्याङ्कले दिनै पर्यो।
यो स्थिर दर चाहिँ फेरि अर्धवार्षिक रूपमा मात्र निर्धारण र प्रकाशन गर्न पाइन्छ।
यसले त लामो अवधिको ऋण लिनेलाई धेरै राहत होला नि है?
हो, उद्देश्य त्यही देखिन्छ, ब्याजदर घटबढको जोखिमबाट बचाउने। तर ब्याङ्कलाई चाहिँ आफ्नो जोखिम व्यवस्थापन गर्न अलि चुनौतीपूर्ण हुन सक्छ।
अरू पनि केही सीमा छन् त कर्जाको ब्याजमा? जस्तो एउटै किसिमको ऋणमा फरक फरक ब्याज लिने चलन छ नि।
त्यसमा पनि कडाइ छ। एउटै प्रकृतिको कर्जामा ब्याजदरको फरक 2% बिन्दुभन्दा बढी हुन नहुने।
ए।
अनि ब्याङ्कले आफ्नो पछिल्लो 3 महिनाको औसत आधार दरभन्दा कम ब्याजमा ऋण दिन पाउँदैन। तर सरकारी सहुलियत कर्जा कार्यक्रममा चाहिँ यो लागू हुँदैन।
अनि त्यो ढिलो तिर्दा लिने जरिवाना, पेनाल्टी ब्याज नि?
हो, त्यो हर्जाना ब्याज पनि वार्षिक 2% बिन्दुभन्दा बढी लिन पाएनन्। अनि त्यो हर्जाना रकममा फेरि थप ब्याज लगाउन पनि पाएनन्।
ए, यो त साँच्चै ऋणीलाई राहत भयो।
केही हदसम्म।
अब ब्याङ्कको नाफासँग जोडिने कुरा गरौँ न। त्यो ब्याजदर अन्तर, स्प्रेड, त्यसमा के छ व्यवस्था?
स्प्रेड, निक्षेपमा दिएको औसत ब्याज र कर्जामा लिएको औसत ब्याज बीचको फरक। यो गणना गरेर मासिक रूपमा वेबसाइटमा राख्नुपर्छ।
यसको सीमा कति छ त?
2080 असार मसान्तदेखि नै वाणिज्य ब्याङ्क क वर्गको लागि 4%।
4%।
हो, अनि विकास ब्याङ्क र वित्त कम्पनी ख र ग वर्गको लागि 4.6% भन्दा बढी हुन नहुने।
भनेपछि नाफाको मार्जिनमा अलिकति अंकुश लाग्यो।
हो, ब्याजदरको अन्तरलाई सीमित गर्न खोजिएको हो। यो पालना नगरे त कारवाही पनि हुन्छ। नगद लाभांश बाँड्न, शाखा खोल्न रोक लाग्न सक्छ। सञ्चालक समिति, सीईओलाई पनि कारवाही हुन सक्छ।
निकै कडा रहेछ त। अनि पारदर्शिताको लागि ग्राहकले कसरी थाहा पाउँछन् यी सबै कुरा?
सूचना प्रवाहमा पनि जोड दिएको छ। ब्याजदर फेरिने बित्तिकै ग्राहकलाई एसएमएस वा इमेलबाट तुरन्तै खबर गर्नु पर्यो।
ए, तुरन्तै?
हो, अनि ब्याजदर, आधार दर, स्प्रेड दर जस्ता कुराहरू कम्तीमा 3 वर्षसम्मको तथ्याङ्कसहित वेबसाइटमा राख्ने पर्यो।
अरू केही छ?
अर्को एउटा छ। यदि ब्याङ्कले कर्जाको ब्याज त्रैमासिक रूपमा उठाउँछ भने बचत खातामा पनि त्रैमासिक रूपमै ब्याज जम्मा गरिदिनु पर्यो।
ए, त्यो त न्यायोचित भयो।
हो, अनि निक्षेपमा ब्याज चाहिँ दैनिक मौजदातमा गणना गर्नुपर्ने।
ल, समग्रमा हेर्दा त यी व्यवस्थाहरूले ब्याज दरमा अलि बढी पारदर्शिता, स्थिरता अनि नियमितता ल्याउन खोजेको देखियो, होइन त?
हो, प्रयास त्यही हो। विप्रेषण खातालाई प्रोत्साहन, स्प्रेडमा कडाई, ग्राहकलाई समयमै सूचना, व्यक्तिगत कर्जामा स्थिर दरको विकल्प, यी सकारात्मक पक्ष हुन्।
निश्चय पनि।
तर यसले एउटा प्रश्न पनि उठाउँछ। यो अलिक कसिलो नियमनले गर्दा ब्याङ्कहरूको ऋण दिने रणनीति, उनीहरूको जोखिम वहन गर्ने क्षमता अनि समग्र नाफामा चाहिँ कस्तो असर पर्ला?
हो त, त्यो पनि विचार गर्नुपर्ने कुरा हो।
अनि अर्कोतिर भविष्यमा व्यक्तिगत कर्जा लिन खोज्नेहरूका लागि यो स्थिर ब्याजदरको विकल्पले दीर्घकालमा कस्तो प्रभाव पार्ला? के यसले ऋण पाउन सहज बनाउँछ कि अझ गाह्रो? यो चाहिँ अब हेर्दै जानुपर्ने विषय हो।
हो, पक्कै पनि। यी प्रश्नहरूमा हामी आगामी दिनमा पनि छलफल गर्दै गरौँला। आजलाई यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धन्यवाद।
धन्यवाद।